नमस्ते, म दिलीप राज कार्की। आज नेपाल मिडिया हबद्वारा निर्मित यो पोडकास्टमा हाम्रो बिचमा एकजना पाहुना हुनुहुन्छ। उहाँ विद्यार्थी आन्दोलनबाट स्थापित भएको, विद्यार्थी आन्दोलनको नेतृत्व गरिरहेको अवस्था र सँगसँगै संविधान सभा सदस्य रहेर लामो समय राजनीतिमा एउटा अनुभव बटुलेको र सँगसँगै नेपालको महिला नेत्रीको रूपमा पनि स्थापित र नेकपा एमालेको युवा नेताको रूपमा स्थापित हाम्रो बिचमा माननीय पूर्व माननीय नवीना लामाजी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ।
धन्यवाद।
हामीले यो पोडकास्टमा उहाँलाई बोलाइराख्दा मैले उहाँको बारेमा धेरै कुराहरू यसो सुनिराख्दा म आफै पनि विद्यार्थी हुँदा भनौँ न, उहाँ चाहिँ नेत्री हुनुहुन्थ्यो र एउटा युवा, एउटा भनौँ न गुड लुकिङ, चार्मिङ त्यो फेसको व्यक्ति पनि विद्यार्थी राजनीतिमा आएका छन् है भन्ने कुरा एउटा चर्चा थियो। त्यो चर्चामा उहाँ अनुराग सोबीको अध्यक्षमा आउनुभएको थियो। त्यो सँगसँगै उहाँको अब राजनीति परिवेश कसरी सुरु भयो भन्ने कुराहरू हामी स्टार्ट गर्छौँ। म यहाँबाट त्यो सुरुवात कसरी, यो राजनीतिमा कसरी सुरुवात भयो हजुरको?
सर्वप्रथम यहाँलाई धेरै धेरै धन्यवाद, अब यहाँ हामीलाई बोलाउनुको, सम्झिनुको त्यसको लागि। मेरो चाहिँ पारिवारिक पृष्ठभूमि पनि राजनीतिमै हुनुहुन्थ्यो। मेरो बुबा चौवन्नको निर्विरोध गाविस अध्यक्ष हुनुहुन्थ्यो।
ए
अनि त्यसपछि मेरो बुबाहरू अब घरमा सबै अनि प्रायः राजनीतिक चेतना भएको परिवार एकदमै हुनुहुन्थ्यो। अनि सँगै चाहिँ मलाई लाग्छ 2000 त्यस्तै के अरे 36 सालतिर होला, त्योभन्दा अगाडि नै हुनसक्छ। त्यो बेला मेरो घरमा चाहिँ निर्मल लामा, कम्युनिस्ट आन्दोलनको एउटा असल व्यक्तित्व निर्मल लामा चाहिँ हाम्रो घरमा सेल्टर बस्नु भएको छ।
ए
त्यो बेला कम्युनिस्ट पार्टी कसरी राम्रो बनाउने होइन, कसरी बृहत बनाउने भन्ने विषयमा, अनि त्यो चाहिँ राजनीतिक पृष्ठभूमिले पनि म चाहिँ एउटा अनेरा सोभियु अनि एमाले यति नेता हुन्छ भन्ने त सोचे होइन, राजनीतिक चेतनाको प्रभाव चाहिँ मलाई पनि त्यताबाट भयो।
अच्छा। अनि यो पहिला महासचिव हुनुहुन्थ्यो होइन, त्यसपछि अचानक अध्यक्ष आउने कुरा आयो। त्यतिखेर मिडियामा धेरै यो सबभन्दा बढी चर्चा भएको नेत्रीहरूमा अथवा विद्यार्थी नेताहरूमा तपाईँको नाम आयो कि, त्यसपछि जित्नु पनि भयो। त्यो जितिराख्दाखेरिको त्यो पछाडिको कुरा, त्यस्तो केही सन्दर्भहरू, अचानक कसरी अध्यक्षमै आइयो? हुन त त्योभन्दा अगाडि महिला नेत्रीको रूपमा रामकुमार झाँक्रीज्यू सायद अध्यक्ष भइसक्नु भएको थियो, तर पनि तपाईँको चर्चा अलिकति बेग्लै ढङ्गले एउटा फ्रेमवर्क भनौँ, एउटा भनौँ न धेरै कुराहरू राम्रो पोजिटिभ कुराहरूमा धेरै मान्छे, धेरै युवाहरू राजनीतिमा प्रवेश गर्ने गरी, आकर्षण बढाउने गरी तपाईँको प्रवेश थियो कि?
त्यो चाहिँ जस म अखिलको आन्दोलनमा मलाई लाग्छ म त्यसरी प्रभाव भइसकेपछि म विद्यार्थी आन्दोलनमा चाहिँ सुरुवात मैले गरेँ। मेरो बुबाको सक्रियताको कारणले त्यतिखेर बा चाहिँ त्यो पार्टी निर्मल लामासँग आबद्ध भएको त्यो के अरे जनमोर्चा नेपाल भन्ने पार्टी छोडेर हाम्रो पार्टी नेकपा एमालेमा मेरो बाउको प्रवेश भयो।
ए
अनि नयाँ आगमन सुरुवात चाहिँ म चाहिँ के भयो भने ठ्याक्कै एमाले मात्रै पाएँ।
ए
त्यसपछि बिचमा चाहिँ पार्टी विभाजन भयो, माले भयो। अनि काभ्रेबाटै मैले राजनीति सुरुवात गरेर जिल्ला स्तरीय भएँ। जुन बेला अहिलेको हाम्रो पार्टीको सचिव योगेश भट्टराई दाई हुनुहुन्थ्यो केन्द्रीय अध्यक्षमा, अनि उहाँहरूको एउटा चाहिँ योगेश भट्टराई, रविन्द्र अधिकारी होइन, अब इभन भयो न रामकुमारी झाँक्रीहरू केन्द्रीय स्तरमा हुनुहुन्थ्यो। अनि त्यसै उहाँहरूसँग एउटा परिचय भयो, घनिष्ठ सम्बन्ध भयो, भावनात्मक सम्बन्ध भयो। त्यसले गर्दा विद्यार्थी आन्दोलनमा छिर्नको निम्ति मलाई एकदम सहज भयो। अनि संयोगवश मेरो बुबा आमा काठमाडौँमै बसोबास भएको हुनाले मलाई राजनीतिमा एकदमै आर्थिक रूपमा पनि अलिक हिँड्नको निम्ति सजिलो भयो। अनि त्यसपछि मैले के पढ्ने भन्ने एसएससी सकेपछि मैले के पढ्ने भन्ने भयो। अनि म चाहिँ नर्स पढ्ने भन्ने पनि भयो। नर्स मैले नाम निकाल्न सकेन, तर म फरेस्ट्री पढ्ने एकदम फरेस्ट्रीको चाहिँ नेपाल हरियो वन नेपालको धन होइन।
रहर थियो,
अनि मेरो
त्योबाट प्रभावित भएको होइन?
फुपूले चाहिँ तिमी त्यतातिर गएर भविष्यमा राम्रो त्यो सेक्टर चाहिँ अब इन्भाइरोमेन्टल अहिलेको जस्तो ग्लोबल वार्मिङ होइन त्यो हुँदैछ भनेर मेरो फुपूको एउटा चाहिँ मार्गदर्शन पाएपछि म पोखरामा झन् चाहिँ एक महिनाको प्रिपेयर गर्न पनि गएँ।
ए
अनि नाम निकालेन, लास्टमा मिन भन पढ्ने कहाँ पढ्ने नेताहरूले त यहाँ पढाउ यहाँ पढाउ, अब नवीना जतिको मान्छेले अनेरा सोभिमा फुल टाइम दिएर काम गर्नुपर्छ भने त स्वाभाविक रूपमा अग्रजहरूले त्यो खालको एउटा परिकल्पना गर्नुभएको थियो। अनि मैले चाहिँ लास्टमा बानेश्वर क्याम्पसमा गएँ। बिएसमा पनि मैले इन्ट्रान्स दिएको थिएँ अनि वन विज्ञानमा पनि दिएको थिएँ। अनि त्यसपछि नाम ननिकालेपछि के अरे चाहिँ म चाहिँ ठ्याक्कै बानेश्वर क्याम्पसमा इन्ट्री भयो। बानेश्वर होइन, बानेश्वर क्याम्पस भने उता बागमती छेउमा छ, रत्नराज्यमा चाहिँ अध्ययन गराएको थियो, त्यही एउटै बिल्डिङ थियो।
मिन भवन बानेश्वर, बानेश्वर क्याम्पस। ए ए अच्छा, ओहो हो, ए ए
अनि त्यसपछि त्यहाँबाट अनेरा सोभिको निर्वाचन लडेँ अनि सोभि सचिव भएँ। अनि त्यो 60मा सचिव भएँ, 62मा सभापति भएँ।
ए
जुन बेला नेपालमा राजतन्त्रको सान्दर्भिकता कति हुन्छ अनि राजतन्त्र रहन्छ कि रहँदैनन्, हामी गणतन्त्र चाहने युवाहरू थियो, हाम्रो चाहिँ रगतमा एकदमै गणतन्त्र ल्याउनको निम्ति भनेर हामी चाहिँ पुरै रगत उम्ल्या जस्तै हामीलाई त्यो खालको जोस जागर थिए।
हो हो।
अनि त्यसो भावनाले हामी चाहिँ एकदमै त्यो आन्दोलनको सुरुवातमा बहसमा सडकमा पुरै तामजाम लगाएर हामी चाहिँ सडक, यही पुतली सडकमा एकदम कहिल्यै नबिर्सिने छापहरू छन् यो सडकमा हाम्रो रत्न पार्कमा यसरी लागेँ।
यहाँ
लाग्दा लाग्दै विद्यार्थी सोभियुमा अनि सबै अनेरा सोभिको तह तब्का पार गरेर पदाधिकारीमा केन्द्रीय कमिटी दुईचोटि, सचिवालय दुईचोटि, महिला वैकल्पिक केन्द्रीय सदस्य, केन्द्रीय सदस्य, महिला विभाग प्रमुख अनि प्रकाशन विभाग प्रमुख अनि तपाईँको चाहिँ उपाध्यक्ष, महासचिव भएर अध्यक्ष भएको।
ए
अनि त्यतिखेर चाहिँ एउटा तामाङ समुदायको महिला, जनजाति समुदायको महिला अनि अलिकति एकदम भर्खर गाउँबाट झरेर बोल्या जस्तो, अनि मुख हेर्दा एकदमै एकदम राम्री, अनि भाषा हेर्दा चाहिँ भर्खरै गाउँबाट झरे जस्तो, सोलुबाट पहाडबाट झरे जस्तो भनेर मेरो क्यारिकेचर आफ्नै सङ्गठनभित्र नगरेको पनि होइन, अनि बाहिरले पनि गरेको थियो।
धेरैले गरे
यो कुराले चाहिँ जो चर्चा परिचर्चा चाहिँ पाइरहेछ, आज पनि पाइरहेछ।
यो भाषाको कुरा मैले अहिले जोड्न खोजेँ।
हजुर, हो एकदमै हजुर।
तपाईँको भिडियोहरू पनि धेरै भाइरल भएको छ होइन, ट्रोल भएको छ। त्यो भाषामा कसरी भएर छ त्यो?
यस्तो छ, हामीले पार्लियामेन्ट जस्तो ठाउँमा बोल्नको निम्ति चाहिँ कुनै अभ्यास, अध्ययन, अनुसन्धान गर्नै पर्नेछ। त्यो मलाई थाहा थियो त्यो बोल्नु पर्छ, त्यसरी बोल्नुपर्छ भनेर। तर कस्तो भयो भने त्यो दिन चाहिँ मेरो शून्य समय थियो, मसँग 1 मिनट टाइम चान्स पाउँ, त्यो मलाई 1 मिनट टाइम मैले पाउने टाइम थियो। तर त्यो दिन के बोल्ने के बोल्ने भन्ने कुरा नबोल्ने भन्ने थियो, के बोल्ने भन्ने विषय भयो। अनि पेप्सी कोलाबाट यहाँ बानेश्वर चोकसम्म आउँदाखेरि कान्तिपुर मेरो हातमा थिए।
ए
अनि कान्तिपुर हेर्दै आउँदाखेरि कान्तिपुरको पहिलो कभरमा के रहेछ भने 143 47जना के अरे गङ्गालाल अस्पताल मुटु को अस्पतालबाट घर डिस्चार्ज भएर बिरामीलाई घर फर्क्यो भन्ने पहिलो हेडिङको कुरा चाहिँ मलाई एकदम नोटिस भयो।
मुटु रोग केन्द्रमा दिमागमा चलिरहेको थियो।
त्यो कुरा मलाई नोटिस भइसकेपछि आज ला मैले एउटा चाहिँ मुटु जस्तो संवेदनशील भएको अस्पताल जसले धेरैभन्दा धेरै गरिब सर्वसाधारण नै उपचार गर्ने ठाउँ, अनि हामीले चाहिँ कल्पना गरौँ न एकचोटि सास रोकेला जस्तो हुँदाखेरि हामीले के भयो भने हामी कहिलेकाहीँ हुन्छ नि कस्तो अप्ठ्यारो भयो भनेर हामी आफैलाई हुन्छ नि कहिलेकाहीँ।
फिल गर्छौँ।
तर त्यहाँ चाहिँ त्यो अवस्थामा चाहिँ त्यो अस्पतालले उपचार दिने ठाउँ, त्यस्तो बिरामीहरूलाई डिस्चार्ज भएर घर फर्के, एकजना होइन, दुईजना होइन, तिनजना होइन, पाँचजना होइन, तर 147जना भनेर उहाँले टाइमै तोकेर चाहिँ राखेपछि आज यो विषय चाहिँ मैले 3 मिनटमा 1 मिनटमा
एक मिनटमा शून्य समयमा सक्नु पर्ने।
बोल्नुपर्छ, अब तैपनि यो अध्ययन गराउन भनेर यसो गरेर हेर्दै गएँ। अनि स्वाभाविक ढङ्गले अब बोलिहाल्छ नि, बोल्दै आएको मान्छे हो होइन, अनि के नै बिग्रिन्छ भनेर हेरेँ। अनि त्यो सरलाई हेरेँ, पढेँ। अनि एकजना दिदी हाम्रो पार्टीको अग्रज नेता बिन्दा पाण्डे दिदीले चाहिँ कान्तिपुर हेरेर पढ्न पाउँदैन नि भन्नु, होइन दिदी मैले यो के शब्दहरू चाहिँ मेडिकल वर्डहरू छन्, अनि त्यो मेडिकल वर्डहरू चाहिँ सारेर हेर्नुपर्ने छ भने, नभन्दै यसो हेरेँ, मैले अलिअलि कोर्या पनि थियो, तर त्यो घरमा प्रिपेयर थिएन। के अरे चाहिँ हस्बेन्डसँग गाडीमा आउँदाखेरि अनि मेरो हस्बेन्डले चाहिँ हतार भएको कारणले तिमी आज नबोल्नु, नबोल त सबैभन्दा बेस्ट हुन्छ भनेर उहाँले चाहिँ मलाई सल्लाह पनि दिइसकेको थियो।
गाडीमै आउँदाखेरि ए, पहिले भनिसक्नु भएको छ।
तर के भन्दा के मलाई चाहिँ किनभने कुनै कुराको प्रिपेयर नै गर्दैनन् यस्तो कुराहरू, अब बोल्न आए के हुन्छ त, कन्फिडेन्स छ भन्ने लाग्यो। अनि त्यसपछि अनि दिदीले पनि त्यस्तो भने, अनि त्यहाँबाट मैले मेडिकल ओडहरू चाहिँ केही सार्नै पर्ने थियो। त्यो जुन सारेको ओडहरू थियो त्यही ओडले चाहिँ मलाई कस्तो टोल बनायो।
त्यो कहिलेकाहीँ लेखेपछि मिस्टेक हुनु पर्यो।
अनि जस्तो अक्सिमिटर, अक्सिजेनेरेटर भन्नुपर्ने थियो, मैले अक्सिमिटर भने।
ए,
अनि शल्यक्रिया भन्नुपर्ने थियो, सल्यान क्रिया भने, सल्यान क्रिया भन्यो, जसले चाहिँ मलाई एकदमै त्यो मैले त्यो शब्दहरू हेरेर पनि मैले चाहिँ त्यो पढ्न नजानेकै भयो।
कल्याण क्रिया भयो त्यो। सुने एकदमै ट्रोल भयो नि त्यो। त्यो हुन्छ कहिलेकाहीँ हामीले पनि लेख्दाखेरि लेखेपछि
अनि त्यो किनभने त्यो वर्ड अरू बेलाको जस्तो अलिकति नेपाली वर्डहरू थिएन, त्यो मेडिकल वर्ड थियो। अनि त्यो अब जस्तै अब हामी मेडिकल पढेको भए त अक्सिजेनेटर होइन, सल्यान शल्यक्रिया भन्ने कुरा त अनि त्यो चाहिँ हुन्थ्यो।
शल्यक्रिया अपरेसन भन्ने
अब त्यो नपढे नसुनेको वर्ड भएर मलाई एकदम गाह्रो भएको, त्यो प्र्याक्टिसै नपुग्या हो, अध्ययनै नपुग्या हो, त्यो चाहिँ मैले स्वीकारेको थियो।
प्र्याक्टिसमा नभएर सुनेको त हो, तर प्र्याक्टिसमा नभएको हो। हो,
तर त्यो हुन्थ्यो, तर त्यसमा धेरै पछि चाहिँ के भयो भने बहस पनि भयो। त्यो बहस हुँदाखेरि अब भाषामा चाहिँ हामी विज्ञ हुनुपर्ने रहेछ, एउटा भाषा विज्ञ हुनुपऱ्यो, एउटा सुन्ने सक्ने, पढ्न सक्ने होइन, अनि त्यसै क्याच गर्न सक्ने, अनि चाहिँ स्पिकिङ, लिसनिङ होइन, यस्तो तिन चारवटा कुरा चाहिँ एकदम पर्फेक्ट हुनुपर्ने रहेछ।
क्याच गर्न सक्ने क्षमता।
त्यो भयो भने चाहिँ भाषामा जुनसुकै बेला आफू चाहिँ कुनै पनि भाषाको
जस त्यो घटनाले घाटा भएन, त्यो घटनाले आफूलाई प्रिपेयर हुने मौका पनि दियो, किनभने जहाँ पनि बोल्न सकिन्छ।
तर कुनै पनि ठाउँमा अलिकति जे होस् फर्मल प्रोग्राममा चाहिँ मैले राम्रो बोल्नुपर्छ है, अनि राम्रो वर्डहरू मात्रै युज गर्नुपर्छ, गाह्रो वर्डबाट नबोल्ने, बडो छोटो गर्नुपर्ने भन्ने सचेत पनि आएँ।
अब तयारी गरेर जानुपर्छ भन्ने भयो।
अर्को कुरा चाहिँ त्यसले मलाई धेरै कुरो बहस पनि भयो। मदर टोनप्रतिको जुन मान्छेहरूलाई नेगेटिभ भयो, सांसद भएर बोल्न नजान्ने भन्ने कुरा चाहिँ अब हाम्रो मदर टोन छ नि त तामाङ भाषामा त, त्यो तामाङ भाषामा चाहिँ ले अब तपाईँको चाहिँ त्यो इङ्ग्लिस भाषा भयो नि त मेडिकल वर्ड त होइन, अक्सिजेनेटर भने कहाँ नेपाली भाषा के हो, त्यस्तोमा चाहिँ अलिकति त्यो आफ्नो भाषा नभएको कारण पनि अलिक गाह्रो
हो, त्यही मैले अघि नै भनेँ नि। घरमा के तामाङै बोल्नुहुन्छ?
होइन।
घर माइतीमा, अब घर त हजुरको इन्टरकास्ट भयो होइन, घरमा चाहिँ तामाङै बोल्ने भएकोले सायद त्यो टोनहरू आयो कि क्या हो।
तामाङ पनि बोल्न तामाङ बोले पनि एकदमै प्रष्ट त हुने बेला पनि भइसक्यो होइन, तर त्यो शब्दहरू चाहिँ मैले प्र्याक्टिस गर्नु पर्ने रहेछ।
मैले इन्टरकास्ट जोडेँ एउटा भन्नु के
अनि हजुर हजुर अनि त्यो शब्दहरूमा अलिकति प्र्याक्टिस गरेको भए त्यसले गर्दा अलिकति यति धेरै भाषाको विषयमा बहस पनि आउँदैन थियो। त्यो अवसर र मेरो लागि अवसर पनि भयो, अनि मेरो लागि के कुराहरूमा भाषा सम्बन्धी म माथि अलिकति भाइलेन्स जस्तो पनि फिल गरेँ, अनि त्यसले बहसको सिर्जना भयो।
तनाव भयो होला पुरै।
अनि भाषाको बारेमा चाहिँ अब चाहिँ के अरे भाषा आयोगले लगायतका भाषा विज्ञहरूले होइन, नेपालको चाहिँ एकदम भाषाप्रति चिन्ता मनन गर्ने विज्ञहरूले चाहिँ तपाईँ कुनै कुरामा तपाईँले यस्तो आफूलाई कमजोर ठाने, आफूलाई चाहिँ निराश हुने, आफूलाई चाहिँ एकदमै के अरे के मैले बिगाऱ्यो कि म चाहिँ एकदमै सांसद भयो भने त्यो जरुरी छैन भनेर हाम्रो तामाङ भाषाको विज्ञ अमृत योन्जनज्यूले अरू थुप्रै उहाँहरूले बहस गरेर भाषा चाहिँ के अरे चाहिँ यो आफ्नो मौलिक कुरा हो र भाषा कसैको हिंसामा पर्नु हुँदैन र हामीले मातृभाषाको विषयमा चाहिँ पार्लियामेन्टमा अब चाहिँ सुरुवात गर्नुपर्छ भनेर उहाँहरूले भाषा बारेमा पनि पार्लियामेन्टमा चाहिँ
अनि मैले यो सुन्दै गर्दा यसो त्यो आफूलाई जे सजिलो लाग्छ त्यो बोल्दैन हो। ए हो, अहिले पनि धेरै देशहरूमा भारतमै आफ्नो आफ्नो भाषामा बोल्ने गर्छ संसदमा, त्यो के भन्छ ट्रान्सलेटरहरूसँगै राखेको हुन्छ मेसिन, त्यो गर्न सकिन्छ, त्यो माग होला।
हो हो
यो भाषा यति भनिराख्दा घरमै कति दिन यो तनाव खेप्नु पर्यो, मलाई त ट्रोलै भयो भन्ने कुरा आयो नि।
मलाई जब त्यो टोल भएर त्यस्तो सांसद भएर बोल्न नसकेपछि भनेर आइसकेपछि स्वाभाविक रूपमा त्यो कस्तो गल्ती नै भएर चाहिँ भन्ने चाहिँ फिल भयो भयो।
ए जे होस् यति त रहेछ नि त होइन मनमा।
तर पनि मैले इस्यु यति राम्रो उठाएको छ कि 143 जना 47 जना मान्छेमा मर्यो कि बाँच्यो भन्ने कुरा चाहिँ पार्लियामेन्टको पछि रिसर्च गरेको कि गरेन फरक कुरा भयो। अनि तर मेरो इस्यु त जायज थियो नि, जनताको इस्यु थियो, अनि संवेदनशील मेडिकल सेक्टरको इस्यु थियो, अनि त्यो कुराले चाहिँ स्थान पाएन।
तपाईँको अरू
तर मैले भाषा गल्ती भयो, बोल्न जानेन, सांसद भएपछि यस्तो भयो भनेर म माथि चाहिँ अलिकति मैले हिंसाको फिल पनि गरेँ, तनाव।
अलिकति तनाव पनि झेल्नुभयो। तर मलाई जहाँसम्म याद छ, मैले अरू अरू भिडियोहरू पनि हेरेँ अथवा भाषणहरू देखाएको थिएँ संसदमा बोलेको, त शिक्षा मन्त्री अर्थमन्त्रीको भाषणहरू त्यो त राम्रो बोल्नु हुँदो रहेछ नि त।
हजुर हजुर हजुर
पहिले त्यो चुनावी भाषणहरू सुनेको छु मैले, इन्टरभ्यूको भाषणहरू मिठो बोल्नु हुँदो रहेछ, राम्रो बोल्नु हुँदो रहेछ, दखल राम्रो छ, टोनहरू अथवा प्रिपेरेसन नपुगेर मात्रै त्यो एउटा घटना घटेको, त्यसले चाहिँ जजमेन्ट गर्न मिल्दैन।
हजुर
त्यो एउटा प्रसङ्ग त भयो, हामीले अहिले त्यो प्रश्न भयो होला।
हजुर
त्यो मैले तपाईँ चर्चित भएको भनौँ न एउटा अनुहार राजनीतिमा के भन्छ आन्दोलनबाट, चुनावबाट, विद्यार्थी चुनावहरूबाट, त्यसपछि केन्द्रीय चुनावबाट, त्यसपछि सांसद भएर, यो सबैबाट, त्यसपछि अझ महत्त्वपूर्ण गुड लुकिङ होइन, त्यो गुड लुकिङ फेसले पनि अब एउटा तपाईँको एउटा आफ्नै चिनारी, हामी आफै भनौँ न अहिलेसम्म चिनिराखेका छौँ, एउटा मनमा आउँछ एउटा नेत्री को छिन् भनेर हजुरलाई मैले सम्झिरहेको छु, हामी जस्तो मान्छेहरू सम्झिरहेको होला।
हजुर।
त्यो भइरहेको अचानक बिहा भयो, इन्टरकास्ट भयो, कतिलाई थाहा थिएन। यो प्रसङ्गमा कतिको सङ्गठनमा गाह्रो भयो कि भएन, साथीभाइहरूमा गाह्रो भयो कि भएन, त्यस्तो केही छ?
त्यस्तो केही भएन, किनभने आजसम्मको जे खालको आफूले पोजिसन एउटा चाहिँ स्थान भनौँ न, त्यो चाहिँ मैले निर्वाह गरेर आएँ। अब यहाँहरू जस्तो मान्छेले अरू थुप्रै ठाउँमा को हो र नबिना लामा होइन, उसको चाहिँ कस्तो रहेछ त राजनीतिक, पारिवारिक, सामाजिक इतिहास भनौँ होइन, त्यसको पृष्ठभूमि भन्दाखेरि यो चाहिँ मेरो कामले मैले समाजप्रतिको, समुदायप्रतिको होइन, मेरो पार्टीप्रतिको भनौँ न, यो खालको एउटा चाहिँ कुशल असल जिम्मेवारी वहन गरेको कारणले नै मेरो इमान्दारिता र मेरो कामले गर्दा नै मलाई चिन्ने मौका पाएँ एउटा कुरा।
त्यो त एकदम प्रश्न छ।
र मैले काम गर्दै गर्दै आएँ, जोसँग घनिष्ठ सम्बन्ध, जोसँग नजिक चिन्छ उसले मलाई अलि धेरै चिन्ने मौका नै पाएँ होइन। नचिन्नेहरूको लागि त उहाँ के रहेछ कसो रहेछ भन्ने भयो। तर सङ्गठनभित्रको चाहिँ अब झट्टै बिहे गर्दाखेरिको अवस्थामा मलाई के खालको चाहिँ यस्तो नयाँ चाहिँ भएन, किनभने स्वाभाविक रूपमा हामी एउटा सम्बन्धमै बाँधिएको थियो।
होइन ए पहिलेदेखि भित्र सबैलाई लगभग थाहा थियो र?
अनि हामी एउटा अफेयरमै थियो, किनभने हामी कलेज एउटै थियो।
ए
अब उहाँ पनि मेरो हस्बेन्ड पनि त्यही कलेजमा अध्ययन गर्नुहुन्थ्यो, हामी एउटै ब्याच थियो, फ्याकल्टी चेन्ज थियो। सोबीमा मभन्दा उहाँ सिनियर हुन्थ्यो। अब म सिनियर भए पनि मैले चुनाव चाहिँ जित्न सकेँ नि, उहाँले जित्नु भएको थियो।
अब सङ्गठनमा विद्यार्थी राजनीतिमा प्राय ग्याङ अथवा समूह होइन, एउटा र्याबल हुन्छ कि झगडा त्यस्तो किसिमको।
अनि त्यसले केही फरक चाहिँ परेन। हजुर
कलेजमा पढिराख्दा एउटा गुड लुकिङ व्यक्तित्व होइन, नेता पनि कतिले हजुरलाई मन पराइराखेको अवस्था होला, अनि त्यस्तो किसिमको कुनै घटना भयो कि भएको छ कि छैन?
हजुर।
त्यस्तो केही सम्झिनुहोस्।
होइन, त्यस्तो त एकदमै हाम्रो एउटा टिम
कलेजमा तपाईँको लागि झगडा भएको त्यस्तो अवस्था बनेको बनेन, त्यस्तो के छ?
त्यस्तो झगडा त त्यस्तो परेन। तर एउटा चाहिँ के थियो भन्दाखेरि अब हाम्रो टिम थियो, हामी चारजना इन्टरदेखि हामी चाहिँ त्यहाँ फर्स्ट र सेकेन्ड इयर ब्याचमा हामी चारजना थियो, तिनैजना नेवारी साथीहरू थियो मेरो चाहिँ। अब यहीँको थियो दुई, प्रायः यहीँको नेवारी साथीहरू थियो, बाहिर ओरिजिनल त बाहिर भए पनि। अनि मभन्दा उहाँहरू एकदम राम्रीहरू थिए होइन।
ए
अनि जे होस् हाम्रो टिमप्रति धेरैले आँखा लागेको थियो। अनि हाम्रो ग्रुप 101 थियो होइन। अनि त्यो ग्रुप एकदमै राम्रो नाम पनि राखेको थियो हाम्रो ग्रुपलाई, त्यो साथीहरू कहाँ पुगे होइन।
ए
अनि यस्तो टिम थियो होइन। अनि मलाई चाहिँ सोबीमा के अरे चाहिँ म उठेँ होइन। जुन बेला उठ्दाखेरि अब हुन्छ नि मैले काठमाडौँ भ्यालीको वातावरण कस्तो थियो, कहाँ कुन रुट कसरी गाडीहरू कहाँ जान्छन् त्यो मलाई त्यति धेरै थाहा थिएन होइन। तर मेरो घर नजिकै क्याम्पस थियो, त्यही भएर मलाई गाडी चढ्नै परेन। अनि पछि मैले सेकेन्ड इयर पढ्दा त म आफै स्कुटी किनेर म काम पनि गर्थेँ मेरो फुपूको अफिसमा, बाबाको अफिसमा। अनि त्यसले गर्दा मलाई सजिलै भयो। अनि त्यसपछि मैले चुनाव लड्दै गर्दाखेरि चाहिँ मैले चुनावमा चाहिँ म बसेको ठाउँ होइन अर्को ठाउँमा चाहिँ अनि मेरो मतमा चाहिँ अब भोट भन्दा मलाई भोट दिने भन्दा पनि I love you Nabina भनेर चाहिँ लेखेको भनेर पछि सरहरूले नै यस्तो समेत मत आए है भनेर चाहिँ सरहरूले चाहिँ भन्नुभएको थियो, त्यो जुन कोठामा हुन्छ नि मत काउन्ट हुन्छ, त्यो काउन्टमा चाहिँ भोट सँगसँगै नबिनालाई चाहिँ त्यसरी चाहिँ भोट हाले भन्ने चाहिँ एकदम थियो।
हो र? ए हो,
डाइरेक्ट इन्डाइरेक्ट एकदम मन पराउने होइन, आफूलाई प्रपोज गर्ने अनि थाहा भइहाल्छ। त्यस्तो त धेरै चाहिँ मैले अब फेस गरेँ होइन।
धेरै हो, फेस गरेँ भन्नु न।
कति धेरै चाहिँ अब राम्रो पनि थिए, मिठा पनि थिए। अब जिन्दगी त्यति धेरै राम्रो र मिठो मात्र हुँदैनन्, अब त्यो जिन्दगी फरक ढङ्गले आफूले बुझेपछि चाहिँ त्यसको बाटोहरू नै फरक भएपछि चाहिँ त्यस्तो कुराहरूले चाहिँ त्यति धेरै आफूलाई छटपटिने, त्यही कुरामा चाहिँ आफू रणभुल्लमा पर्ने चाहिँ भएन, किनभने बाटो सही नै लागेको थियो मलाई।
हो, आन्दोलनबाट आउनुभएको होइन, यत्रो सङ्घर्ष गरेर आउनुभएको, अनि अहिले पारिवारिक जीवनमा पनि हुनुहुन्छ, सांसद बन्नुभयो, संविधान सभा सदस्य बन्नुभयो।
हजुर हजुर।
संविधान सभा सदस्य बन्दा त्यो अचानक भएको हो कि तपाईँले त्यो चान्स पाउनुभयो, एउटा युवा भएर मौका पाउनुभयो, त्यो मौकाले तपाईँको जीवनमा परिवर्तन ल्याएको अथवा त्यो मौका पाउनलाई कतिको सङ्घर्ष भयो?
मैले भने नि अब गाउँबाट सरकारी स्कुल पढेर आएको होइन, अनि एउटा चाहिँ हाम्रो अहिलेको जस्तो स्रोत साधनहरू, बाटोघाटो सुविधाहरू थिएनन्। अनि हाम्रो बजार भने चाहिँ दोलालघाट नै थियो, गाडी चढ्नलाई आउने होइन। भनेपछि हिँडेर समेत चाहिँ अब तपाईँको चाहिँ 5-6 घन्टा लाग्थ्यो। बिहान घरबाट निस्क्यो भने तपाईँको चाहिँ बेलुका ठ्याक्कै 5 बजे 6 बजे आउनु पर्थ्यो। बिहान 6 बजे निस्केकोमा बेलुका 6 बजीतिर आयो भने झन् झन् आधा बाटो त भइ नै हाल्यो होइन, त्यस्तो थियो। अनि त्यसपछि चाहिँ अब राजनीतिप्रतिको एउटा सक्रियता, राजनीतिप्रतिको एउटा लगनशीलता, इमान्दारिता होइन, त्यो एउटा चाहिँ ले चाहिँ हामीलाई तानिरहेको थियो कि आकर्षण भइरहेको थियो, ऊर्जा बढिरहेको थियो। दिन प्रतिदिन कार्यक्रममा नयाँ नेताहरू भेट्थ्यो होइन, नयाँ मान्छेहरूकोसँग सम्बन्धहरू डेभलप हुन्थ्यो। अनि त्यसले गर्दाखेरि सबैले चाहिँ एकदमै राजनीति गर्नुपर्छ, तपाईँहरू जस्तो मान्छेले, महिलाले गर्नुपर्छ भन्ने कुराको चाहिँ सधैँ त्यो खालको चाहिँ उहाँहरूबाट चाहिँ हामीले राजनीतिक शिक्षा पाउँथ्यौँ, ऊर्जा पाउँथ्यौँ, उत्साह पाउँथ्यौँ।
एप्रिसिएट गरेको जस्तो।
अहिलेको जस्तो कुनै कुराको चाहिँ के खालको चाहिँ ऊ नै पाएन कि वृत्तिष्ठ नै पाएको थिएन। अनि त्यसो भएको हुनाले मेरो चाहिँ एकदम यात्रा चाहिँ निरन्तर अगाडि फरवार्ड भइरह्यो।
ठिक।
अनि त्यसले गर्दा चाहिँ मलाई सजिलो भयो, अनि परिवारमा पनि बुझेको भयो, अनि आर्थिक बाट पनि मलाई केही कमी कमजोरी भएनन्।
अहिले के हजुरको स्रोतहरू?
अनि अहिले त होइन, त्यो भन्यो भने मेरो बा आमासँग घर भयो, भाडा तिर्नु परेनन्, गाडी चढ्नलाई भाडा घरबाट पठाउनु भएन, बाआमै साथमा भयो नि त।
ए अच्छा, ए काठमाडौँमै घर?
बाआमै साथमा भएपछि, घरमै भएपछि त घरको म्यानेज अब कति हामी साथीमै देख्छु, गाउँबाट आएर चाहिँ तपाईँको कोठा भाडा तिर्नु पऱ्यो, गाडी चढ्नु पऱ्यो, कलेजको फी तिर्नु पऱ्यो, चाहिँ मलाई त्यो झन्झटबाट मैले जागिर गर्नु परेन। म चाहिँ पढ्ने र मैले राजनीतिप्रति त्यति भए पनि आज मैले पढाइमा यति धेरै राम्रै गर्न सकेन होइन। र राजनीतिमा चाहिँ जे होस् मैले एकदमै सोचेको र मेरो बाबुआमाले सोचेको जस्तो समाजले कति दिए दिएन मेरो आफ्नै कुरा भयो, पार्टीले कति भयो कि भएन त्यो भयो, तर मेरो त्यो एकदम निरन्तरता, त्यो लगनशीलता, त्यो इमान्दारिता र त्यो खालको चाहिँ एउटा सङ्घर्षशील जीवनबाट चाहिँ मैले एकदम आफूलाई एकदम निडर ठानेर साहसीपूर्वक मैले जुन काम गरेँ त्यसले नै मेरो अब पार्टीले अनि पार्टीको नेतृत्वले लाई चाहिँ अब सङ्गठनभित्र पनि त्यो खालको चाहिँ मेरो विश्वास भयो। चुनाव लड्दाखेरि मैले सधैँ जितेँ, कहिले हारको पराजय मैले बिहोर्नु परेन होइन, एकदम म्यान अफ the election भएको धेरै ठाउँमा। अनि त्यसपछि त्यो ढङ्गले नेताहरूले पनि मलाई भयो भएन त समानुपातिको।
संसदीय निर्वाचन अहिले त लड्नु भएको छैन, एकचोटि समानुपातिक हुनु।
अनि त्यसपछि अब त्यस्तो स्वभाव पनि त्यस्तो राजनीतिमा एकदमै हुन्छ नि, हरेक खालको तिकडमहरू हुने, अलिकति खुरपात गर्ने, एउटा काम एउटा गर्ने, रिपोर्टिङ अर्को गर्ने, त्यस्तो कहिले भएन। रियालिटी बेसमा एकदम वास्तविकता यथार्थमै टिकेर नेतालाई रिपोर्टिङ गर्ने कुरा, आफूले जे काम गरेको छ त्यही कुरा आफूले भन्ने कुरा पाएँ। त्यो चाहिँ मेरो एउटा अहिले एउटा चाहिँ मेरो एउटा सम्पत्ति पुँजी जस्तो पनि लाग्छ। त्यसले गर्दाखेरि कार्यकर्ताले त्यसरी चाहिँ नै नेतृत्वले पनि त्यही ढङ्गले मूल्याङ्कन गर्नुभयो। अनि ठुल्ठुलो आन्दोलनमा पनि मैले सक्रियता सहभागी भएँ। राजतन्त्रको के अरे चाहिँ अन्त्यको चाहिँ आन्दोलन 62-63को यति चान्चुने थिएन। त्यो बेला हामी जे बोक्न जे चाहिँ गर्न, मर्न, सामना गर्न, चुनौती पार गर्न पनि हामी मैदानमा, सङ्घर्षको मैदानमा उत्रिनु भएको।
सामना गर्न पर्ने हुन्थ्यो त्यो गर्नु।
त्यो सबै कुराले गर्दा चाहिँ मैले आफ्नो एउटा चाहिँ एउटा यहाँसम्म आइपुग्नलाई चाहिँ थाहा भयो। पछि सांसद भएँ। सांसद हुँदाखेरि म अखिलको अध्यक्ष थिएँ। अखिलको अध्यक्ष झन् झन् अन्तिम हुँदाखेरि अहिलेको एउटा समानुपातिक समावेशिताको कुरा पनि आयो र सँगसँगै मैले पार्टीमा जुन योगदान गरेँ त्यसमा अब हामी युवाको कुरा, महिलाको कुरा, जनजातिको कुरा आउँदा यो सबै कुराले मलाई ठाउँ पनि पाएँ।
ए अध्यक्ष हुँदा हुँदै सांसद हुनुहुन्थ्यो।
र मेरो अध्यक्ष अहिले यो देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ श्रद्धेय अध्यक्षले चाहिँ अब विशेष गरी त्यो उहाँको टिमले, अब मेरो अग्रजहरू रविन दाईहरू अहिले बितेर जानुभयो, उहाँहरू जुन टिमले चाहिँ अब मलाई चाहिँ बनाउनु भयो, त्यसकारण चाहिँ मैले चुनाव नलडेर समानुपातिक।
विश्वास गर्नुभयो। अहिले परिवार कसरी म्यानेज गर्नुहुन्छ?
परिवार त एकदमै राम्रै छ,
अहिले टाइम कसरी म्यानेज गर्नु?
चाहिँ अहिले बच्चा सानो छ, अहिले भनेको ठुलो हुँदैछ, अनि त्यसले गर्दा अहिले एलकेजी एउटा मात्रै, अनि ढिलो बिहे भयो, बच्चा त छिटै पाएँ, ठिकै टाइममा पाएँ।
कति दुईवटा एउटा
अनि अहिले राजनीतिमा मलाई सजिलै छ, किनभने त्यस्तो पारिवारिक बन्धनभित्र बाँधिनु परेको छैन, बच्चालाई टाइम दिन चाहिँ अलि सकिरहेको छैन कामले गर्दा।
यहाँ धेरै मान्छेहरू छ।
अनि परिवारमा हस्बेन्डजी, अब मेरो सासू, अनि परिवारमा सबैको सपोर्ट छ।
बिचमा यो एउटा व्यवसाय रेस्टुरेन्ट कि के भनेर एउटा चर्चा आएको थियो, त्यो पनि एउटा राम्रो कुरो भएको थियो।
हजुर
एउटा नेताले व्यवसाय सुरु गरेको, त्यसले पनि एउटा राम्रो सन्देश दिएको थियो कि मैले त्यसलाई नोटिस गरिरहेको थिएँ।
हजुर,
त्यो खोल्न त्यो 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 दिशातिर तपाईँको चुनौती केही थियो र?
यस्तो थियो के अरे त्यो चाहिँ हामीले एउटा महिलाहरू चाहिँ नेता भएँ, महिलाहरू व्यवसाय पनि भएँ, अनि आफ्नो ठाउँमा चाहिँ जे जस्तो महिलाहरू आज यो समाजमा आफ्नो एउटा चाहिँ हैसियत निर्माण गरेर एउटा नीति निर्मातामा आउनुभएको उहाँहरूको सङ्घर्ष होइन, एकदमै सङ्घर्षशील जीवनहरू हामीले पढे। तर राजनीतिमा झन् कठोरपूर्ण जीवन महिलाहरूको हुन्छ, तर त्यसको निम्ति आर्थिक पार्ट भने यति धेरै चाहिँ चुनौती छ कि त्यो आर्थिक कारणले महिलाहरू राजनीतिमा ब्याक हुनुपर्ने अवस्था पनि छ। त्यसकारण राजनीतिमा हाम्रो पार्टीले हामीले आजको सार्दाखेरि चाहिँ यो पार्टीमा लाग्ने अब हामीले उत्पादनसँग जोड्नुपर्छ होइन, अब उत्पादन रोजगारसँग जोड्नुपर्छ भन्ने एउटा कन्सेप्ट पनि एमालेको भइरहँदा गरिरहँदा हामीले पनि अब हामी राजनीति पनि गर्ने, हामी इन्टरप्रिनरसिप पनि बढ्ने, उत्पादनसँग पनि जोड्ने।
अहिले त्यो रेस्टुरेन्ट
त्यसो हुँदा हामीले राम्रो गर्न सक्छ भने हामी चारजना महिलाहरू मिलेर चाहिँ हामीले एउटा रेस्टुरेन्ट कफी सप खोलेँ।
मिलेर त्यसो
अनि झन् झन् एक वर्ष पुरा हामीले मजाले चलाएँ, एउटा ब्रान्ड जस्तै भएको थियो।
चलायो।
हाम्रो अध्यक्षजीले चाहिँ तिमीहरूको चियावाला टिमको के छ त हालखबर भनेर समेत अनि सोधिरहनुहुन्थ्यो प्रधानमन्त्रीजीले।
हाम्रो अहिलेको प्रधानमन्त्रीजीले।
अनि त्यस्तो भइरहँदाखेरि चाहिँ पछि अचानक एउटा कोभिड पनि आयो, म पनि अब के अरे प्रेग्नेन्ट भएँ।
ए हो।
अनि त्यसले गर्दा मेरो आफ्नो आफ्नो शरीरलाई होइन टाइम दिनुपर्ने, केयर गर्नुपर्ने भयो।
अहिले कुनै व्यवसाय रूपमा अहिले
अनि त्यसपछि त्यसलाई निरन्तर भयो। अनि भइदियो के भने अनि चलिरहेको थियो। अनि मैले टाइम पनि कम दिएँ, साथीहरू फेरि अब त्यो चलिरहेको थियो, त्यो एग्रिमेन्ट हुन्छ नि, त्यो घरवालासँग घरबेटीसँग चाहिँ त्यो हामीले लिजमा ल्याएको थियो, मौखिक लिजमा ल्याएको थियो।
त्यो टाइम पुगिसकेको
मेरो हस्बेन्डको रिलेटिभ हुनुहुन्थ्यो, हाम्रै रिलेटिभ भनौँ न।
ए
अनि उहाँसँग चाहिँ एउटा लिखित सम्झौता नगरेपछि चाहिँ उहाँहरूले छोड्ने एउटा चाहिँ निर्देशन दिनुभयो।
केटी गरियो अहिले
अब हामीले चाहिँ के समय बढाइदिनु न, के ठाउँमा सार्ने हेर्ने ठाउँ हुन्छ भनेको थियो।
सिफ्ट हुनु पऱ्यो।
त्यो चाहिँ एकदमै कुर एकदम मनी माइन्डेड आफन्तहरू परे। अनि त्यो मनी माइन्डेड आफन्तले चाहिँ अर्को हितमा सोच्ने भन्दा पनि आफ्नै हितमा सोच्दो रहेछन्, हेर्नुहोस् है। त्यसले गर्दा हामीलाई चाहिँ एकदमै मैले सायद त्यो निरन्तरता दिन्थ्यो होइन, त्यो एकदम मसँग एक्टिभ पनि त्यो खालको एउटा भित्रैदेखि थियो। उहाँले नै त्यस्तो भनिसकेपछि अब मेरो टाइम पनि भ्याएन, कोभिड पनि आएँ, साथीहरूले पनि तपाईँ एक्लै गर्नु भन्नुभयो, कोही रिटर्न ब्याक भए। अनि उहाँ जुन टिमको साथीहरू हुनुहुन्छ उहाँहरूले अर्को रेस्टुरेन्ट खोलेर राम्रो गर्नु पनि भएको छ मेरो पार्टनरहरू दुईजनाले।
भेट हुन्छ अहिले।
अनि एकजना अस्ट्रेलिया जानुभएको छ, उहाँले पनि एकदम राम्रो गर्नुभएको छ।
ए
अनि म छु, मैले पनि जस मेरो पनि त्यहाँको केही सामानहरू जोडेर चाहिँ अब हस्बेन्डले के लगानी पनि गर्नुभएको छ।
ए
अनि त्यसपछि फेरि अर्को खोल्ने तर्खरमा त म निरन्तरमै छु। अनि हजुर
यहाँले अहिले एउटा कुरा गर्दै हुनुहुन्छ है, अध्यक्षज्यूलाई धेरै कोट गरेर अहिले कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर
राम्रो उहाँले सपोर्ट गर्ने, सोध्ने, बुझ्ने भन्ने त्यति सपोर्टिभ अध्यक्षज्यू अथवा हालको प्रधानमन्त्रीज्यूको केपी शर्मा ओलीज्यूको कुरा अहिले निस्किरहेको छ।
हजुर हजुर
अहिले भर्खरै यो पूर्व राष्ट्रपतिको प्रसङ्गमा के तपाईँहरूको के अहिले अध्यक्षज्यूसँग के रिलेसन भएको हो कि के हो यो?
हजुर।
अहिले मिडियामा पनि यसो हेरिराख्दाखेरि त्यस्तो केही छैन नि पूर्व राष्ट्रपतिको सन्दर्भमा?
होइन, पूर्व राष्ट्रपतिज्यू यो देशको एउटा देशको राष्ट्रपति भनेको देशको प्रमुख पदमा उहाँ चाहिँ निर्वाह गरेर फर्किनु भएको छ। अनि जुन बेला पार्टी र उहाँको योगदान, उहाँको सङ्घर्षले त्यहाँ पुग्नु भएको छ, पार्टीले उहाँलाई त्यो उपभोक्ता ठानेर त्यहाँ उहाँले कार्यकाल सम्पन्न गरेर आउनु भएको छ। त्यसले गर्दा अहिले उहाँ फेरि उहाँ चाहिँ अब सक्रिय राजनीतिमा आउने भन्ने कुराको उहाँको इच्छा हामीले सुन्यौँ, देख्यौँ होइन। अनि त्यसमा न अस्वाभाविक जस्तो त लाग्दैन मलाई। यही पदमा यही पार्टीमा भन्ने कुरा स्वाभाविक, यही पदमा भन्ने कुरा चाहिँ अहिले अध्यक्षज्यूको विकल्प छैन हाम्रो पार्टीमा होइन।
भन्नुहोस् ज्यूले।
उहाँले अब त्यो उहाँले यही पद भन्ने पनि भन्नुभएको छैन रे। तर कुरो के हो भन्दाखेरि अलिकति मिडियालाई पनि एकदम मसला भयो हाम्रो उहाँको जुन खालको एउटा सोच र उहाँको एउटा राजनीतिमा आउँछु भन्ने इच्छा प्रकट गर्नुभएको भएर उहाँहरूले बढी त्यो मिडियाले खेल्ने मौका पायो। अनि अध्यक्षज्यू र उहाँको विषयमा चाहिँ अझै तपाईँको चाहिँ के अरे एकदमै हुन्छ नि, एकदम बढी नै खेल्न पायो। त्यसले गर्दा कतिपय कुराहरू चाहिँ नमिठो पनि भए। अनि पार्टी सदस्य लिने कुरा पार्टी नेतृत्वसँगै केन्द्रीय कमिटीको बैठकले उहाँलाई सदस्यता अहिले थाती राखौँ अनि भन्ने कुरा नै निर्णय गर्नुभयो। अनि पार्टी त्यसपछि उहाँले फेरि आफू सक्रिय राजनीतिमा हुन्छ भन्ने कुरा आयो, अलिकति कन्ट्रोभर्सी जस्तो स्वभाविक भयो।
यो प्रसङ्गले अध्यक्षसँग हजुरको त केही
मेरो बारेमा त त्यस्तो केही छैन।
छैन। राम्रो।
अस्ति मात्र अध्यक्षलाई पार्टी अध्यक्ष के अरे पार्टीको सिङ्गो बैठकमा हामीले सर्वसम्मत निर्णय गरे हो, मेरो कुनै फरक मत छैन। तर एउटा महिला प्रमुख भएर, गणतन्त्रको प्रतीक भएर, देशको एउटा चाहिँ अन्तर्राष्ट्रिय व्यक्तित्व, राष्ट्रिय व्यक्तित्व भइसकेपछि हाम्रो पार्टीले त्यसको एउटा उहाँको एउटा सक्रियताको चाहिँ पार्टीले जनताले लिने कुरा स्वाभाविक ढङ्गले लिनुपर्छन्। अनि अर्को कुरा चाहिँ यो पार्टीको नेतृत्वले मिलाउनुपर्छ भन्ने कुरा चाहिँ मैले राखेको हो। अनि अर्को कुरा चाहिँ अब पार्टीले निर्णय गरिसक्यो भएपछि मैले पनि अब अहिले सिङ्गो पार्टीको र सिङ्गो राष्ट्रको राजनीतिक एउटा माहौल या परिवर्तित सन्दर्भमा हेर्दाखेरि हाम्रो अध्यक्ष एउटा चाहिँ एउटा हुन्छ नि मल्टी डाइनामिक एउटा नेतृत्व उहाँसँग हुनुहुन्छ। उहाँको सक्रियताले, उहाँको क्रियाशीलताले, एउटा उहाँको गतिशीलताले उहाँ जतिको नेतृत्व अरूसँग कल्पना र तुलना पनि हुँदैन, विकल्प हामीले खोज्नु पनि हुँदैन, मेरो निजी कुरा। अनि त्यसो भएको हुनाले मेरो त त्यस्तो राम्रो छ उहाँसँग। अनि आजभोलि कहाँ हुनुहुन्छ छोरी, नाति अनि ज्वाइँ, मेरो बुबालाई समेत उहाँले अस्ति चासो लिएर सोध्नु भएको थियो।
तपाईँको मैले त्यो भिडियो ऊ हेरेको थिएँ, बिहाको भिडियो हेरेको थिएँ, सारा पार्टी अन्य पार्टीको व्यक्तिहरू पनि त्यहाँ उपस्थित हुनु, धेरै सपोर्ट पाउने व्यक्ति पनि हो त्यसमा, त्यो मामिलामा होइन।
हजुर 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 एकदमै
पार्टीमा कहिले कोहीसँग क्लासहरू हुने हुन्छ नि, कहिलेकाहीँ विचारहरू राख्दाखेरि कुनै कुराहरू, जस्तै कि मैले अस्ति देखेको एउटा प्रसङ्ग अर्थमन्त्रीलाई र सायद त्यतिखेर एउटै पार्टीको हुनुहुन्थ्यो होइन, अर्थमन्त्री र शिक्षा मन्त्री नराम्ररी भनौँ अथवा कडा रूपमा तपाईँले विरोधै गर्नुभयो, कति कुराहरू आफ्नो अभिमत पनि राख्नु भएको थियो, त्यो मैले यसो सुन्दा ठिकै लागेको थियो।
हजुर हजुर हजुर।
त्यो त्यस्तो किसिमको त्यसले गर्दा रिलेसनमा पार्टीमा कसैसँग बिग्रेको अवस्था बनेछ?
होइन, त्यो त छैन। किन तिमीले अब नेतृत्व लिएर मुख्य कुरो त व्यक्तिसँग भन्दा पनि इस्युसँग कुरा हो नि। त्यतिखेर म लामो समय विद्यालय विश्वविद्यालयदेखिको राजनीति गरेर आएको, एउटा सामुदायिक बेसमा राजनीति गरेर आएको, एउटा चाहिँ अनेरा सुबीको नेता भएर आएको व्यक्ति भयो नि त। त्यसले गर्दाखेरि संविधानलाई कुल्चेर एउटा विधेयक ल्याउने कुरा चाहिँ त्यतिखेर जायज थिएनन्। त्यतिखेरको अर्थमन्त्रीजीले विद्यालय सामुदायिक हितको विपरीत थियो, संविधानको विपरीत थियो।
को हुनुहुन्छ म अर्थमन्त्री?
अनि त्यतिखेर म शिक्षा मन्त्री गिरिराज मणि, अर्थमन्त्री युवराज, डाक्टर युवराज खतिवडा हुनुहुन्थ्यो।
अनि अर्थमन्त्री ए युवराज खतिवडा।
उहाँले त झन् यस्तो ढङ्गले ल्याउनु भयो, त्यही भएर उहाँ त अब एकदमै विज्ञ भएर काम गर्नुभयो नि त, सधैँ विज्ञ पनि व्यक्तित्व हो।
विज्ञ भएर काम गर्दाखेरि त उहाँले समुदायको कुराहरू त बिर्सिनु भयो कि फेरि समुदायमा जानु पर्दैन हो कि, यस्तो कुराहरू ध्यान हुनुपर्थ्यो भनेर चाहिँ मैले अलिकति जोडले कराएको थियो पार्लियामेन्टमा।
त्यो हो हो त्यो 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 पार्लियामेन्टको त्यो कुरा यसो हेर्दाखेरि तपाईँ त पुरै विद्रोही स्वभावमा केही भयो कि त्यतिखेर पार्टी कारवाही अथवा गाली त्यस्तो हप्की पार्टीमा बोलाएर कार्यालयमा बोलाएर त्यस्तो त केही भएको छैन नि?
त्यही कुराले चाहिँ स्थान पाएको होला। हजुर, त्यस्तो त के त्यस्तो हुँदैन, यस्तो हुँदैन। पार्लियामेन्ट चाहिँ के हुन्छ भने जहिले पनि सरकारको दबाब, एउटा दबाब दिने निकाय जस्तै हो क्या। पोलिसी लमेकर ठाउँ हो त्यो, सत्य कुरा। तर कुरा के हो भने यसले चाहिँ सरकारलाई राम्रो बनाउने, सचेत बनाउने, दबाब सिर्जना गर्ने एउटा थलोको रूपमा पनि हामीले हेर्नुपर्छ। त्यसकारण व्यक्तिभन्दा पनि इस्यु हो, इस्युलाई मैले चाहिँ ल्याएँ।
अब युवाहरूलाई भनौँ न अहिलेको प्रसङ्गमा पार्टीमा तपाईँले अध्यक्षलाई अहिले नै कायम राखिरहनुपर्छ भन्ने कुराहरूमा, तर बाँकी कुराहरूमा युवाहरूलाई कतिको प्रोत्साहन छ अथवा युवाहरू देशको नजरियामा होइन, सामाजिक रूपमा पनि पार्टीको रूपमा पनि युवाको अहिलेको अवस्था के छ, यसलाई कसरी तपाईँको नेतृत्व यदि आयो भने कसरी लिएर जान सक्नुहुन्छ, तपाईँ केही यसमा छ भिजन?
हजुर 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 हजुर। होइन, अहिले तुलनात्मक हिसाबमा राजनीतिले ठुलो गति लिइसकेको छ। अहिले सरकारले राम्रो काम पनि गरेको छ। एकदमै क्राइसिस भएको अर्थतन्त्रलाई एउटा ट्र्याकमा ल्याउने काम चाहिँ हाम्रो अध्यक्ष प्रधानमन्त्री भइसकेपछि त्यो स्थिति आएको छ। प्राइभेट सेक्टरको के अरे चाहिँ व्यक्तिहरू, सङ्घ संस्था पनि एकदम खुसी हुने अवस्था छ होइन। अनि अर्को कुरा सुशासनको कुरालाई पनि त्यसलाई कसरी चाहिँ सुशासनलाई अलिकति संस्थागत रूपमा चाहिँ अझै राम्रो बनाउने। यहाँ त संस्थागत रूपमा भ्रष्टाचारी छ, अनियमितता छ, माफिया छ, दलालीकरण छ, यसलाई कसरी कन्ट्रोललाई यस्तो सरकारले नियन्त्रण गर्ने भन्ने कुरामा हाम्रो अध्यक्ष प्रधानमन्त्री भइसकेपछि यसले पनि अर्को नयाँ रूप लिन थालेको छ। सँगसँगै चाहिँ अब राष्ट्रिय अन्तर्राष्ट्रिय सँगसँगै जोड्ने, अब चाहिँ यो जुन विकास र समृद्धिको यात्रामा पनि अनि राम्रो चाहिँ बजेटको विषयमा आफै अध्यक्षजी चाहिँ अब त्यतिखेरको एउटा चिवा भन्ज्याङ झुलेघाट भनेको एउटा हुलाकी राजमार्ग भयो, अनि त्यसपछि त्यो पहाडी लोकमार्ग समृद्धिको लागि पहाडी लोकमार्ग भयो, अनि ठुल्ठुलो राजमार्गहरूलाई जोड्नेहरूलाई कसरी राख्ने भन्ने कुरामा एकदम सरकार राम्रो पोजिटिभ ढङ्गले अगाडि बढेको छ। तैपनि अब यहाँ प्रतिपक्षहरूले चाहिँ अब सरकारले राम्रो गरेका छैनन्, अनि यहाँ बेरोजगारी बढेका छन्, युवाहरूलाई चाहिँ यहाँ रोजगार छैन, विदेशिनु परेका छन्, लगायतका चाहिँ दिन प्रतिदिन किसानले मल पाएको छैनन्, बिउ पाएको छैनन्, सिँचाइ छैनन्, यो खालको थुप्रै खालको चाहिँ समाजमा जगडेर बसेको अभाव र चाहिँ विभेदहरू पनि छन्। तर यसलाई अब कसरी लाने भन्ने साझा मुद्दा बनाउनुपर्छ। कुनै दल विशेषको होइन, कुनै सरकारको मात्र होइन कि सबै मिलेर जानुपर्छ। हामीले राजनीतिमा सबैभन्दा कुरो चाहिँ हामीले सहकार्य गर्न नसकेको कुनै सबैभन्दा हाम्रो एउटा चाहिँ समस्या।
त्यो नेतृत्वले गर्ने होइन सहकार्य, नेतृत्व
त्यसकारण अब यो लोकतान्त्रिक शक्तिहरू के नेतृत्व त अब मलाई लाग्छ हाम्रो अध्यक्षज्यूले नेतृत्व गरेको अरू पार्टीकोलाई मन नपर्न सक्छ, अरू पार्टीले नेतृत्व गर्दा हामीलाई चित्त नबुझ्न सक्छ। तर कुरो के हो भने हाम्रो मिसन चाहिँ कहाँ हो भने हामी लोकतन्त्रलाई संस्थागत विकास अनि राजनीतिलाई स्थायित्व दिने, सुशासनलाई हामीले चाहिँ एउटा सिस्टममा बसाल्ने होइन, गरिबीलाई हामीले निर्मूल गर्ने र हामीले मुख्य कुरो के हो भने यो देशलाई एउटा समृद्धिको दिशामा अगाडि बढ्ने, समाजवादको यात्रामा कसरी जाने भन्ने कुरा हो भने अब गणतन्त्रवादीहरू, कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउनु परिहाल्छ, पर्नै पर्यो होइन, साझा मुद्दा बनाउनु पर्यो। अहिलेको राजनीतिक स्थायित्व दिनको निम्ति र हामीले अब चाहिँ यो देशलाई एउटा समृद्धिको दिशामा जाने हो भने लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा हुनु पर्यो। त्यसकारण आज काङ्ग्रेस र एमालेको सरकार पनि छ, त्यो सरकारले स्थायित्व दिनको निम्ति राहत भएको छ। बहुसङ्ख्य जनता काङ्ग्रेस र एमालेसँग छन्। त्यसले गर्दा के हो भने अपेक्षा पनि अब यही पार्टीसँग छ, विचार पनि यही पार्टीसँग आबद्ध भएको जनता नै छ। त्यसले गर्दा चाहिँ यो ठाउँबाट हामीले जाँदाखेरि चाहिँ हामीले धेरै कुराहरू गर्न सकिन्छन्। तर चुनाव चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ, सिङ्गल सिङ्गल नै, काङ्ग्रेससँग पनि लड्ने हो, माओवादीसँग पनि लड्ने, अरू सबै ससाना हुरी बतास शक्तिहरू के अरे भ्रम दिनेहरूसँग पनि लड्ने हो। तर हामीले मुख्य मिलेर जाने चाहिँ हामी लोकतान्त्रिक शक्तिहरूसँग हो।
लोकतन्त्रलाई स्थापित गर्नलाई, सुरक्षित गर्नलाई
अझै हामी भित्र अझै मिलाउने, अब एक ठाउँमा ल्याउने भने कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँ भएर त्यसको अगुवाई एमाले गरेर।
यो कुरा राखिराख्दा अहिले तपाईँको युवा साथीहरू, युवा अन्य सबै पार्टीका युवा नेताहरूसँग समन्वय छ कि बोलचाल छैन?
हजुर हजुर, होइन त्यसमा त कुनै छ, सबैसँग राम्रो, अब इस्युमा त अब त्यो इस्युमा झगडा हुने, त्यसमा चाहिँ बहस हुने, त्यसमा चाहिँ एकदमै चर्काचर्की हुने त स्वाभाविक हो नि।
बोलचाल सम्बन्ध हुन्छ, राम्रो हुन्छ? चिया खाइन्छ,
यो त राजनीतिमा कल्चर हो, लोकतन्त्रको एउटा सुन्दर पक्ष हो।
गफ हुन्छ।
तर कुरो के हो भने होइन, त्यसमा त एकदमै होइन, किन नहुनु।
अन्य पार्टीको युवा नेताहरूलाई घरमा बोलाएर खाने अथवा उहाँको घरमा त्यस्तो अहिलेसम्म भएको छ कि छैन?
अब हाम्रो बेलाकोसँग हुन्छ कोही जस्तै यस्तो कोहीसँग अलिकति समकालीन रूपमा हामी काम गर्दा अखिलको अध्यक्ष हुँदाखेरिको बेलाको अध्यक्षहरूसँग चिया खाने, घरमा बोलाउने, दुःख सुख सेयरिङ गर्ने त किन नहुनु, त भइ नै हाल्छ नि।
कोही नेता?
अब त्यो म अध्यक्ष हुँदाखेरि नेवी सङ्घको अध्यक्ष ननसिंह दाई हुनुहुन्थ्यो, यतातिर क्रान्तिकारीको अध्यक्ष अब चाहिँ के अरे एकजना म हुँदाखेरि अनि के अरे रमेश मल्ल र पछि चाहिँ अब के अरे हाम्रो रञ्जित तामाङ आउनुभयो, अनि तपाईँ चाहिँ रञ्जित कर्ण हुनुहुन्थ्यो।
रञ्जित तामाङ
उहाँहरूसँग त्यो बेलाको एउटा समकालीन पदाधिकारीहरूसँग राम्रै छ, एकदमै राम्रो छ।
अहिले पनि छ।
कतिपय मन्त्री भयो, सांसद हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, त्यसको एउटा छुट्टै खालको सम्बन्ध छ। उहाँहरूले पनि क्रान्तिकारी होस् चाहे त्यो नेवी सङ्घ होस्, अखिल होस्, विद्यार्थी आन्दोलनबाट एउटा नेतृत्व लिएर आएको व्यक्तित्व भनेर त चिनिहाल्नुहुन्छ नि। हामीले पनि उहाँहरूलाई हेर्ने दृष्टिकोण, उहाँहरूलाई सम्मान गर्ने, आफूभन्दा अग्रजलाई फरक नै हुन्छ। त्यो क्रान्तिकारीको होस् चाहे नेवी सङ्घ होइन, लड्ने त चुनावको बेला लडिहाल्छ नि, आमा कति लड्ने, किन नहुनु।
त्यस्तो कुनै घटना यसो बाजाबाज भएको अनि पछि गएर फेरि सँगै बसेको त्यस्तो भएको छ? संसदमा त्यस्तो केही भएको छ?
अब चुनावमा भिसीसँगलाई पुरै चाहिँ झगडा गर्ने, रेक्टरसँग हुने, क्रान्तिकारीलाई मुख छाडाछाड गर्ने, बोल्ने होइन, अनेक कुरो हुन्छ नि। यस्तो त राजनीतिमा सामान्य जस्तो लाग्छ मलाई, सामान्य एकदमै हुन्छ।
अनि अहिले समन्वय पनि छ। अब अन्त्य अन्त्यतिर छौँ। आज उहाँले चाहिँ एकदमै कम समय भएको बावजुद पनि उहाँले समय दिनुभयो।
हजुर एकदमै। हजुर
तर एउटा अन्तमा तपाईँ चुनाव लड्ने त?
म अबको 84मा म चुनाव पार्टीले टिकट दिँदाखेरि म चुनाव लड्ने त्यो मानसिकता मैले बनाइसकेको छु।
चुनाव लड्ने कि अब के, अबको लक्ष्य? पार्टीले टिकट दिने अवस्था छ?
मलाई विश्वास छ मेरो पार्टीले मेरो योगदान, मेरो एउटा पहल कदमी जनताको बिचमा एउटा त्यो खालको एउटा चाहिँ गर्न सक्छ भन्ने एउटा खुबीलाई सम्मान गर्नुहुन्छ भन्ने म चाहिँ आफू जन्मेको, पढेको, हुर्किएको ठाउँमै जाने, काभ्रे क्षेत्र नम्बर 1, त्यहाँको जनताले चाहिँ हामी जस्तो नेतृत्व जाँदाखेरि त्यसको जनताको समृद्धि, त्यो जनताको गरिबी, त्यहाँको विभेद, त्यहाँको शिक्षा, स्वास्थ्य, रोजगारहरूलाई नयाँ ढङ्गले अगाडि बढ्छ भन्ने कुरामा उहाँहरूले विश्वास गर्नुहुन्छ भन्ने मलाई पूर्ण आशा र भरोसा पनि छ।
पायो भने कहाँ लड्नु इच्छा कहाँ छ? 84मा तपाईँको अनुहार हेर्न पाइन्छ एकबाट। धन्यवाद, तपाईँसँग कुरा गर्न आज पाइयो।
हजुर
धेरै दिनको पर्खाइपछि बल्ल आज एउटा समय जुर्यो, त्यो पनि अलिकति कम समय जुर्यो, यति पनि महत्त्वपूर्ण छ।
हजुर
यहाँ आइदिनु भयो, हाम्रो कुरा राखिदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो, हाम्रो कुरा बुझिदिनु भयो। खास यो कार्यक्रमको के अरे मकसद पनि के हो भने युवा नेतृत्व जसले मौका पाएको र भोलिको दिनमा त्यो मौकाले कसरी अगाडि बढ्ने, अब अवस्था के छ भन्ने कुरालाई विशेष जोड गरेका छौँ हामीले।
हजुर
हजुर, त्यसको लागि एउटा महत्त्वपूर्ण पात्र बनेर आउनुभयो।
हजुर।
यो पोडकास्टमा आफ्ना केही अन्तमा केही भनाइहरू छ भने?
होइन, यहाँहरूले एकदमै एकदम सेलेक्टेड गरेर मलाई पनि अब यो स्टार्टिङमै बोलाएर विचार एउटा राख्ने, जनताको बिचमा, समुदायको बिचमा आफ्नो कुराहरू राख्ने एकदम अवसर दिनुभयो, त्यसको लागि हृदयदेखि नै हार्दिक धन्यवाद दिन्छु। फेरि टाइम टाइममा सम्झिहुनु होला। यति कुरो भनेर तपाईँहरूको उत्तर प्रगति, तपाईँहरूको यो एउटा सुरुवात गरेकोलाई अझै थप प्रगतिको हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो पाहुनालाई। र हामीले प्राय यो बनाइराख्दाखेरि पोडकास्ट मैले चाहिँ सब्सक्राइबको लागि बिर्सिरहेको छु, भन्नै पाउँदिनँ। त्यो गर्नुहोला, लाइक गर्नुहोला, सेयर गरिदिनु होला, उहाँको कुरा उहाँलाई चिन्नेहरूलाई पनि पठाउनु होला, नचिन्नेहरूसम्म पनि पठाउनु होला, हाम्रो कुरा पनि पठाउनु होला। हामीले एउटा सुरुवात गरेका छौँ। यो विषयमा तपाईँहरूको यदि साथ रह्यो भने हामी अन्य कुराहरू पनि गर्छौँ, अन्य राम्रो पाहुनाहरू पनि लिएर आउँछौँ। उहाँ जस्तै जोसिला, कर्मशील, देशको लागि केही गर्ने, समाजको लागि केही गर्ने एउटा पात्रहरूलाई लिएर आउने कोसिस गर्छौँ। तपाईँको साथ यस्तै रहिरहोस्। धन्यवाद, नमस्कार।